माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र?
होइन, जे होस् जुन।
सक्कली, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सक्कली माओवादी छ?
सम्बन्धमा पनि मेरो पनि बरु सम्पत्ति शुद्धिकरण गरेको नि, मेरो बैंक खाता एउटा ब्याङ्कमा छ होइन, झ्याप्प राज्यले आजै डाक्कै ल जे पर्ला पर्ला म अर्को रवि लामिछाने भने अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाएको छ, यो त मान्नुपर्छ नि।
रविलाई
यहाँ पनि जात घुसाउने, यहाँ पनि पार्टी घुसाउने, यो हुँदै भएन। राइट म्यान राइट प्लेस हो कुलमान घिसिङ भनेको। त्यस कारणले गर्दा उनलाई यो सजाय दिन मिल्दैन भनेर माइतीघरमा जाने मान्छे म हो। अब के भन्ने त, कुलमानबाट पनि पैसा खायो भन्ने त, हेर्नुहोस् कुलमानले नियुक्ति दियो भन्ने त के भन्ने, जबकि कुलमान घिसिङसँग मैले भेटे पनि छैन। ल कुलमान घिसिङलाई त्यहाँबाट निकाल्यो भने म नै आन्दोलनको नेतृत्व गर्छु भनेर मभन्दा 2 गुणा उमेर भइसकेका प्राडा हो, प्राडादेखि लिएर नागरिक समाजको अगुवाहरूले पनि भने यो देश र जनतालाई बन्धक राखेर चाहिँ गरिएको यो बिआरआई हो।
डाक्टर सुरेन्द्र केसीले भन्नु हो।
यो बिआरआई नेपाली जनताले कार्यान्वयन फेजमा चाहिँ कुनै पनि हालतमा त्यो 9 अरबको त कुरा छोडिदिनुहोस् न तपाईँ, त्यो हिसाबै छ त। सी जिनपिङ आउँदाखेरि यस्तै सहयोगको कुरा गरेका थिए, राष्ट्रपति विद्यादेवी भण्डारी जानुभयो यस्तै अरबौँको कुरा गर्यो होइन, केपी शर्मा ओली योभन्दा अगाडि गए यस्तै अरबौँको कुरा गर्यो, अहिले पनि अरबको कुरा गरिरहेको छ। यो हिसाब गर्ने भने 94 अरब पुग्छ। 94 अरब सहयोगमा 84 पैसा, 94 पैसा पनि नेपालमा आएको छैन।
हजुर
हेर्नुहोस् आज हो र यो 5 वर्षदेखि अगाडि 94 पैसा पनि आएन। यो चाहिँ अत्याचार भयो। यस्तो अत्याचार गर्न पाइँदैन। राज्यले सबैलाई समान व्यवहार गर्नुपर्छ। एउटा नागरिकलाई चाहिँ तपाईँको चाहिँ छानी छानी यो किसिमको चाहिँ तपाईँको प्रतिशोध साध्न पाइँदैन। यसको विरुद्धमा अब आज चितवनमा यसरी चाहिँ जनताहरू चाहिँ घाइते भयो नि, करिब करिब 4 दर्जन।
हो, अस्पतालमै भर्ना गरिएको छ।
अब चितवनले आन्दोलनको आँधी बेरी ल्याउँछ, हेर्दै जानु होला। अब चितवनले आन्दोलनको आँधी बेरी ल्याउँछ र जनआन्दोलन 3 को चाहिँ अब चाहिँ तपाईँको प्रारूप पनि बिउ पनि चितवनबाट रोपिन्छ। किनभने चितवनको जनता आन्दोलनको निमित्त 77 जिल्लामध्ये सबैभन्दा चाहिँ तपाईँको चाहिँ यो ऊर्जाशील भूमि भनेको चितवन हो आन्दोलनको निमित्त। चाहे 62 63को आन्दोलनको कुरा गर्नुहोस्, चाहे 46 सालको आन्दोलनको कुरा गर्नुहोस्, 46 सालको आन्दोलनमा पनि पहिला चितवनबाटै शहादत प्राप्त भएका छ। 62 63को आन्दोलनमा पनि त्यही हिसाबले चाहिँ चितवनको जनताले आफ्नो विवेक प्रयोग गरेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन हिसाबले अन्याय गरेको छ सरकारले, कतै एक थान रवि लामिछानेलाई सिद्ध्याउन पाइयो भने हामीलाई हाई सन्चो हुन्छ भन्ने सरकारलाई परेको पनि हुनसक्छ। किन भन्दा उनले सहकारी ठगहरूलाई च्यापका च्याप समात्न थाले, अरू चाहिँ भ्रष्टाचारीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनको निमित्त फाइल खोल्न थाले। हेर्नुहोस् अब यहाँ कतिपय नेताहरूले त म देशै छोड्छु भन्ने परिस्थिति थियो त्यति बेला। हेर्नुहोस् अहिले अन्तर्वार्ताहरू आइरहेको छ तत्कालीन चाहिँ गृहमन्त्रीको पनि कि एकजना चाहिँ माननीयज्यूले त उहाँलाई चाहिँ तपाईँको चाहिँ गृहमन्त्री बनाइरहने हो र मेरो विषयमा अनुसन्धान हुने हो भने म देशै छोड्छु भनेर समेत भन्नुभएको भन्ने कुरा अहिले आइरहेको छ। त्यस कारणले गर्दाखेरि उनले भ्रष्टाचारीहरूलाई भाग्रे बाघको परिस्थितिमा पुर्याउँदै थिए। ती भ्रष्टाचारीहरू देश छोडेर भाग्ने परिस्थिति हुँदै थियो, देशमा सुशासन कायम हुँदै थियो र जनताले अमन चयनको वातावरण र सुखको सास, शान्तिको सास फेर्ने अवस्था सिर्जना हुँदै थियो। हेर्नुहोस् नम्बर 1। नम्बर 2, उनले के भनेका थिए भन्दा चुनावी प्रतिबद्धता पनि म देशभित्रै रोजगारी दिन्छु, नम्बर 1। देशभित्रै उद्योग धन्दा कल कारखाना खोल्छु, नम्बर 2। हेर्नुहोस् र युवा पुस्ता जो चाहिँ विदेशिएका छन् उनलाई फर्काउने प्रयत्न गर्छु। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो कुरा त यसरी चाहिँ राष्ट्रिय सहमति गरेर उद्योग धन्दा कल कारखाना बेची खान पल्किएको, युवालाई बेच्न पल्किएको होइन, आफ्नै नागरिकलाई नक्कली बनाएर बेच्न पल्किएकाहरूलाई त अनि सार्वजनिक सम्पत्तिहरूको दोहन गर्न पल्केकाहरूलाई त यो त के भयो भन्दा आँखाको कसिङ्गर भयो। हो त्यो आँखाको कसिङ्गर भएको कारण चाहिँ म यही देख्छु कि जो यो देशमा सत्कर्ममा लाग्छ, देश र जनता भनेर अगाडि बढ्छ, उसको हालत कि मदन भण्डारीको हुन्छ कि रवि लामिछानेको हुन्छ भनेर यो प्रतिशोध साधिएको हो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ झलझली अहिले के सम्झिरहेको छु भन्दा यो देशमा मदन भण्डारी पछाडिको चाहिँ तपाईँको चाहिँ एउटा विकास प्रेमी, भिजन प्रेमी नेता चाहिँ मैले रवि लामिछाने देख्छु के। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो कुरा के भयो भन्दा अहिलेको सत्ताधारीहरूलाई पचेन। हेर्नुहोस् उहाँहरू कतै न कतै कम्तीमा चाहिँ 2 दर्जन आयोगहरू बनाएका छन्। हेर्नुहोस् यो चाहिँ भ्रष्टाचारको सन्दर्भमा 2 दर्जन मध्ये चाहिँ एउटा जम्मा यो अहिले फाइल खुल्यो, यिनीहरूलाई कति हतारो भयो यो फाइल खोल्नको निमित्त।
अनि अरू फाइलहरू आज कहाँ गए, कसरी थन्केर बसेका छन् होइन? अनि फेरि यिनै नेताहरूले हिजो प्रथम दृष्टिमै सबै नेताहरूले पालै पालो रोस्टममा उभिएर कहिले सञ्चार माध्यम मार्फत चाहिँ रवि लामिछाने निर्दोष छ, उनले कहीँ कतैबाट चाहिँ सहकारीको एक रुपियाँ पनि अपचलन गरेका छैनन् होइन?
हजुर
त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस यस्तो भन्छ, एमाले किन यस्तो भन्छ, माओवादी किन यस्तो भन्छ भनेर त उहाँहरू बिच नै रस्साकसी भएको हो नि।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ म के देख्छु भन्दा यो चाहिँ राजनीतिक प्रतिशोधै हो होइन? अब अहिले हेर्दै जाने हो भने कलाकारदेखि लिएर बौद्धिक जमातदेखि लिएर नागरिक समाजदेखि लिएर चाहिँ तपाईँको चाहिँ प्राध्यापक डाक्टरहरू समेत अलि एउटा लाइनमा कसरी आइपुग्यो भन्दा रवि लामिछानेमाथि यो त बर्ता नै भयो।
हजुर
हेर्नुहोस्, यो त बर्ता नै भयो, हामीले आजसम्म यस्तो देखेका छैनौँ, त्यही यो त निरङ्कुशै भयो, राज्य अधिनायकवादी नै भयो भनेर अहिले बौद्धिक वर्गहरू पनि बोल्न थालेको अवस्था छ। भनिसके पछाडि अब यसमा चितवनको जनताले न्याय दिन परेन त? अनि चितवनको जनता जसले आफ्नो अमूल्य मत दिएर रवि लामिछानेलाई यो तहमा पुर्याए, व्यक्ति रवि लामिछानेको कुरा होइन क्या। अब रवि लामिछाने भनेको विचार हो, व्यक्ति होइन। यक्कारा हो शासकहरूले, रवि लामिछाने व्यक्ति होइन। यहाँ हजारौँ रवि लामिछानेहरू जन्म भइसकेका छन्, मै पनि रवि लामिछाने हुन तयार हुन्छु। अब हेर्नु, त्यस कारण रवि लामिछाने विचार हो, व्यक्ति होइन। र 77 जिल्लाबाट रवि लामिछाने विचारहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ फक्राइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोध सरकारले बन्द गरोस्, उनीमाथि अनुसन्धान गरोस्, तर यो किसिमको पूर्वाग्रही हिसाबले नगरोस् र छिट्टै नै चाहिँ रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ सहकारी प्रकरणमा समितिको प्रतिवेदनले भनेको कुरा चाहिँ तपाईँको अनुसार उनले क्लिन चिट पाउन् र चाहिँ तपाईँको चाहिँ उनले राष्ट्रिय राजनीतिमा फेरि एकपटक चाहिँ तपाईँको चाहिँ मुन्टो उठाउने ठाउँ 77 जिल्लाका जनतालाई आफू निर्दोष साबित भएको कुरा भन्न पाउने होइन, बोल्न पाउने त्यो अधिकार जो छ हो त्यो कुण्ठित हुनबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र आम नेपाली जनतालाई चाहिँ त्यो मौका प्राप्त हुनपर्छ। त्यस कारणले गर्दाखेरि आजको त्यो चाहिँ चितवनको प्रदर्शन हो, हेर्दै जानु होला। आज त्यो तहको झडप भयो र त्यति चाहिँ 4 दर्जन जति प्रदर्शनकारीहरू चाहिँ घाइते भए, हुन त चाहिँ 7-8 जना प्रहरी पनि घाइते भयो भनिएको छ।
हो, अस्पतालमै भर्ना गरिएको छ रासोपाका समर्थकहरूलाई भनेर समाचार आइरहेका छन्।
हो, जिल्ला सभापतिदेखि लिएर अरू नेताहरूलाई अस्पताल भर्ना गरिएको छ होइन, प्रहरी पनि घाइते भएको छ।
हो,
प्रहरी पनि घाइते हुनु हुँदैन होइन, सबै मानव हो, हामीले मानवीय दृष्टिकोणले हेर्नुपर्छ, उहाँहरूको पनि बाध्यता होला, तर प्रहरीले पनि यो बाध्यता चाहिँ बुझ्नुपर्छ क्या।
प्रहरीतिर पनि घाइते हुनुभएको छ।
कमसेकम आदेश आयो भन्दैमा होइन चाहिँ शान्तिपूर्ण ढङ्गले गरेको प्रदर्शनमा हस्तक्षेप गर्ने, अश्रु ग्यास हान्ने, पानीको पुरा प्रयोग गर्ने भनेको त यो त चाहिँ तपाईँको चाहिँ आदेश चाहिँ आउने एउटा कुरा हुन्छ, तर त्यहाँ घटनास्थलमा त्यो भइसके पछाडि के हुन्छ भन्दा प्रहरीप्रति पनि आन्दोलनकारी आक्रोशित हुन सक्ने हुनसक्छ। त्यस कारण त आन्दोलन त रासोपाले जस्तो नयाँ युगको सुरुवात र आन्दोलनमा पनि यो हिसाबले पनि रचनात्मक ढङ्गले पनि आन्दोलन गर्न सकिन्छ भन्ने अर्को दल तपाईँले देख्नु भएको छ त। यही घटना एमालेको अध्यक्ष, काङ्ग्रेसको सभापति, माओवादीको अध्यक्ष, हेर्नुहोस् राप्रपाको अध्यक्षलाई यही घटना भएको भए पार्टीको सभापति अथवा अध्यक्षलाई यसरी प्रतिवेदन विपरीत कसुर लगाएर देशव्यापी रूपमा चाहिँ प्रताडित बनाएर घुमाएको परिस्थिति हुन्थ्यो भने आज अरबौँको भौतिक संरचनाको नष्ट भइसक्थ्यो, मान्छेको ज्यान गइसक्थ्यो, टायर बाल्ने देखेर नेपाल बन्दका चाहिँ घटनाहरू भइसकेका हुन्थे। हेर्नुहोस्, देश हाहाकार परिस्थितिमा पुग्थ्यो। तर रासोपाले त रचनात्मक ढङ्गले होइन आन्दोलन गरेको छ, सृजनात्मक ढङ्गले उनीहरू सडकमा आएका छन् भने अनि राज्य किन यसरी चाहिँ निर्मम हुन पर्यो, राज्यले किन दमन गर्नु पर्यो? हो, त्यो दमनको प्रतिफलको रूपमा चाहिँ फुटबललाई जति भुइँमा दबायो त्यो त्यति माथि उफ्रिन्छ, त्यो चाहिँ आज चितवनले देखायो।
हजुर, अब काठमाडौँमा भएको बयानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मलाई जे जे गर्नु छ चाँडै गरिदिनुहोस् भनेर भन्नुभएको कुरा पनि अहिले चर्चाकै विषयमा रहेको छ। किनभने यो अनुसन्धानको जुन ढिलाइ छ, उहाँले बयानमा चाहिँ जे जे गर्नु छ गर्नुहोस्, मलाई चाँडो गर्नुहोस् भनेर भन्नुभयो अरे।
म के भन्छु भन्दा सरकारलाई, अनुसन्धान गर्ने निकायलाई, तपाईँहरूलाई त्यस्तो आदेश छ भने 753वटा स्थानीय तह घुमाउनुहोस्, 77 जिल्ला घुमाउनुहोस्, तर छिटो गरिदिनुहोस्, छिटो गरिदिनुहोस्। त्यही भएर मैले भने justice delay is justice deny. त्यस कारणले गर्दा यो चाहिँ अन्याय गरे सरह हुन्छ।
अब उनले भन्ने ठाउँ भनेकै के हो भन्दा मलाई अनुसन्धान गर्नुहोस्, केही फरक परेन, तर छिटो गरिदिनुहोस्। हेर्नुहोस्, 6 दिन राखे 6 घन्टा बयान, 10 दिन समय म्याद थप गर्ने 10 घन्टा बयान, अनि प्रश्नमाथि प्रश्न।
74वटा प्रश्न त काठमाडौँमै सोधियो।
सहकारीकै कुरा छ, सहकारीकै कुरा छ भने अनि एक ठाउँमा चाहिँ तपाईँको चाहिँ दुई ठाउँमा तीन ठाउँमा प्रमाणित भएको कुराहरू छैन भने अनि बाह्र भाइ र बाहरूको के किसिमको चाहिँ यो राजनीति हो? किन उहाँहरू यति तल झरेर चाहिँ यो राजनीति प्रतिशोध गरिरहनु भएको छ? किन निरङ्कुशता आफ्नो चाहिँ तपाईँ लाद्न खोज्दै हुनुहुन्छ? उहाँहरूलाई दुई तिहाईको दम्ब हो कि? त्यस कारणले गर्दाखेरि उहाँले अपिलै गर्नुभयो कि न्यायाधीशलाई पनि होइन चाहिँ तपाईँको त्यहाँ चाहिँ अनुसन्धान गर्ने निकायको प्रमुखलाई पनि मेरो अनुसन्धान छिटो गरिदिनुहोस्, मलाई चाहिँ अन्याय भयो, मलाई किन धेरै तडपाउनुहुन्छ, घरि उडाएर पुर्याउनु कहीँ पुर्याउनुहुन्छ, घरि उडाएर लानुहुन्छ, भनेको ठाउँमा समयमा लानुहुन्न, त्यो पनि शुक्रबार पार्नुहुन्छ, शनिबार एक दिन भनी बढी राख्नु भनेर बिदाको दिन पार्नुहुन्छ म्याद थप्दा पनि। हेर्नुहोस्, बिदामा पनि चाहिँ तपाईँको चाहिँ सडाउँ भनेर, हिरासतमा सडाउँ भनेर चाडबाड भन्न दिनु भएन तपाईँहरूले। तिहार जस्तो त्यो महान चाड गयो, हेर्नुहोस्, उनलाई त्यसरी चाहिँ तपाईँको चाहिँ दिदीबहिनीको हात चाहिँ तपाईँको चाहिँ खाली भयो, आमा बुवाहरूको चाहिँ तपाईँको चाहिँ काखबाट चाहिँ उनी बाहिर रहनु पर्यो, आफन्तहरूबाट चाहिँ उनी बाहिर रहनु पर्यो। त्यो कत्रो पीडा हुन्छ क्या मान्छेलाई। एउटा यातना दिने, पीडा दिने पनि एउटा चाहिँ तपाईँको चाहिँ हुन्छ नि, एउटा मानवता भन्ने हुन्छ नि, त्यो मानवता नै हराएको जस्तो चाहिँ अहिले देखिरहेको छ। तैपनि म के भन्छु भन्दा तपाईँहरूले अनुसन्धान गर्नुहोस्, यसमा कुनै बात छैन। तर हामी कानुनी राज्य मान्ने भएको कारणले गर्दा, संविधान ऐन नियम सबै कुरा मान्ने भएको कारणले गर्दा र सम्मानित अदालतको चाहिँ निर्णय जो छ त्यसलाई हामीले चाहिँ स्वीकार गर्ने भएको कारणले गर्दा हामी अनुसन्धान गर्न हुँदैन भन्दैनौँ, तर अनुसन्धान गर्ने अधिकारीमा राजनीति रङ्ग देख्नु भएन, राजनीतिक गन्ध आउन भएन।
अब तपाईँले यो कुरा भनिरहनु भएको छ, उहाँलाई कास्कीबाट रूपन्देही, रूपन्देहीबाट फेरि कास्की, काठमाडौँ हुँदै फेरि कास्की, अहिले चितवन पुर्याइएको छ। अहिले चितवन तनावग्रस्त भएको छ, आज दिनभर तनावग्रस्त भयो चितवन, घाइते भए रासोपाका कार्यकर्ता, नेताहरू, समर्थकहरू। तर फेरि अहिले तपाईँले अगाडि भनेको जस्तो पर्साबाट पनि पक्राउ पुर्जी जारी भएको छ। रासोपा सभापति रवि लामिछाने र गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष समेत रहेका पूर्व डिआइजी छविलाल जोशी विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी भएको छ। एकपछि अर्को यता बयान भएको छ, अर्को ठाउँबाट पक्राउ पुर्जी आएको छ।
अब भनेपछि अब यो मान्छेलाई गोली हानेर मार्न पर्दैन क्या। जब मान्छेलाई मानसिक यातना दिइन्छ भने त्यो गोली हानेर मार्नुभन्दा नि यो बढी हुन्छ, यो जिउँदै मार्यो भन्ने हुन्छ नि, हो जिउँदै मारेको जस्तो चाहिँ यो अहिले भइरहेको छ एउटा। दोस्रो कुरा चाहिँ अब जीबी राईको देशैभरि चाहिँ तपाईँको सहकारी, उनी देशैभरका सहकारीबाट सङ्गठित रूपमा परिवारका सम्पूर्ण सदस्य लागेर ठग्दा रहेछन्, जुन कुरा चाहिँ तपाईँको अहिले सामाजिक सञ्जालमा विभिन्न भिडियो मार्फत आइरहेको छ होइन, यसको सञ्जालको कुराहरू आइरहेको छ।
हजुर
जीबी राईको त पुरै चाहिँ परिवारै होइन सहकारी ठग भनेर चाहिँ तपाईँ आइरहेको छ अहिले।
हो, टङ्क दाहालले अहिले जीबी राईको नालीबेली सहितको उहाँको चाहिँ पूछताछ सहितको भिडियो निकाल्नु भएको छ।
अब हेर्नुहोस् त्यो छ। अब अर्को कुरा के छ भन्दा तिनै जीबी राईको आर्थिक पाटो हेर्ने व्यक्ति भनेर हिजो मात्रै त्यही भिडियोमा टङ्क दाहालको भिडियोमा चाहिँ दिपेश पुनको श्रीमतीको नाम आएको छ। उनलाई आजसम्म पक्राउ पुर्जी पनि जारी भएको छैन, सम्पूर्ण पाटो चाहिँ उनले हेर्थिन् भनेर पनि आइरहेको छ। हेर्नुहोस्, अब अर्को भनेको उनका दाजुदेखि लिएर सम्पूर्ण चाहिँ भाइहरूदेखि लिएर सबै चाहिँ सहकारी प्रकरणमा रहेछन्। ल जीबी राई त भाग्यो, फरार भयो, मलेसियामा गएर बस्यो, व्यापार व्यवसाय गरेर बस्यो। तर जीबी राई बाहेक जो अरू छन् नि त्यो त नेपालभित्रै होला नि, उनीहरूलाई पक्राउ पुर्जी जारी किन हुँदैन? उनीहरूले कति सहकारीमा ठगेका छन्, त्यो ठगेको सन्दर्भमा किन हिसाब किताब आउँदैन भनिसके पछाडि र दिपेश पुनकै श्रीमतीको सन्दर्भमा चाहिँ किन पक्राउ पुर्जी जारी हुँदैन, जुन कुरा टङ्क दाहालले भिडियोमा भनेका छन्। त्यति मात्र होइन, अरू पनि टेलिभिजनहरूबाट चाहिँ सञ्चालन गर्दाखेरि सहकारीबाट पैसा लिएको कुराहरू आएको छ, अरू टेलिभिजनको सन्दर्भमा किन चाहिँ अनुसन्धान हुँदैन? अरू पनि एयरलाइन्सहरू सहकारीबाट सञ्चालित कुरो छ, त्यो सन्दर्भमा किन चाहिँ तपाईँ अनुसन्धान हुँदैन? नेताको चुनाव खर्चदेखि लिएर अरू विभिन्न कुराहरू चाहिँ अहिले मानिसले चाहिँ सहकारीबाटै हो भन्ने कुरा गरिरहेका छन्, त्यो विषयमा किन अनुसन्धान हुँदैन? यो 8700 करोड सागको मुठा र मकै पोलेर बदाम बेचेर मात्रै सहकारीमा जम्मा भएको त हो त, यो त नेताले भ्रष्टाचार गरेर कमाएको कालो धन पनि हो भनेर मान्छेले अहिले भनिरहेछन्।
हजुर
त्यो कालो धन हो कि सेतो धन हो? कालो धन हो भने कुन कुन नेताको हो, कुन कुन व्यापारीको हो, किन त्यो विषयमा अनुसन्धान हुँदैन? त्यस कारणले गर्दा यसका 99.99% पाटोको अध्ययनै छैन,
हजुर।
मात्र 0.1% पाटो। त्यसमा पनि उनले टेलिभिजनमा हुँदाखेरि 5 महिना 27 दिनको बिचमा कर्मचारीलाई तलब खुवाउँदाखेरि टेलिभिजनको खातामा भएको पैसा खुवाएको हो क्या। मान्छेले बुझ्दै बुझ्दैन, सहकारीबाट पैसा ल्याएर खुवाएको होइन। हेर्नुहोस्, गोर्खा मिडिया नेटवर्क अथवा ग्यालेक्सी टेलिभिजनभित्रको खातामा भएको पैसा चाहिँ उनले चेक काटेर कर्मचारीलाई तलब खुवाएको हो। त्यसो हो भने रवि लामिछानेले त चेक मात्रै काटेको रहेछन् नि त, 1.5-2 करोड कतिको हो हेर्नुहोस्। अनि त्यो तलब खानेसम्म नजाने अब हेर्नुहोस्, अनि त्यो तलब खानेले त्यो पैसा कहाँ कहाँ खर्च गर्यो, फेरि गएर साग किन्यो कि अरू पसलमा गएर चाहिँ सामान किन्यो कि, हेर्नुहोस् कोट किन्यो कि उसले होइन, विद्यालयमा चाहिँ बच्चाको फी तिर्यो कि, कोठा भाडा तिर्यो कि, अथवा घरै बनायो कि, त्यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन। त्यसले गर्दा यो चाहिँ एक पाखे र गर्नै नहुने चाहिँ तपाईँको चाहिँ राज्यले उनीमाथि अन्याय गरेको देखिन्छ।
सत्ताका मान्छेहरूलाई जोगाउने र रवि लामिछाने तारोमा परे भनेर धेरै विश्लेषकले मसँग भन्नुहुन्छ।
हेर्नुहोस्, त्यो एउटा पाटो। अनि अर्को भनेको रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा जानुभन्दा अगाडि त्यहाँको हर्ताकर्ता सिइओको रूपमा यसरी चेक काट्ने व्यक्ति अर्को थियो, जुन कुरा टङ्क दाहालकै भिडियोमा आएको छ।
हजुर।
एकजना पौडेल थरकै मान्छे त्यहाँ थियो। हेर्नुहोस्, अब उनको विषयमा कुनै पनि चाहिँ तपाईँको अहिले अनुसन्धान भएको छैन। हेर्नुहोस्, जब जीबी राई सँगसँगै टेलिभिजन स्थापना भएकै बेलामा उनी एमडी थिए भने, ती पौडेल थरका व्यक्ति एमडी थिए भने उनलाई अनुसन्धान हुन्थ्यो कि हुन्थेन, हुन पर्थ्यो कि पर्थेन? अनि उनले सहकारीबाट गोर्खा मिडियामा पैसा आएको कुरा त रवि लामिछानेभन्दा अगाडिको एमडीलाई थाहा थियो होला नि। हेर्नुहोस्, उहाँहरूबिच पटक पटक मिटिङ गरेर त्यसरी पैसा ल्याइएको थियो होला नि। अनि उनलाई किन अनुसन्धान भएन? एउटा कुरो रवि लामिछानेभन्दा अगाडिका एमडीलाई, जो चाहिँ 9 महिना जति त्यो एमडी काम गरे, त्यस पछाडि रवि लामिछानेले जागिर छोडिसके पछाडि अर्को एमडी आएको छ त्यहाँ, अनि उनले पनि त चेक काट्यो होला कर्मचारीलाई तलब खुवाउँदाखेरि, उसको पक्षमा किन अनुसन्धान हुँदैन भनिसके पछाडि त यो त सोझो लाटोले नि बुझ्ने, लेमेनले नि बुझ्ने भाषामै चाहिँ प्रश्न के छ भन्दा रवि लामिछानेमाथि प्रतिशोध हो।
हजुर।
अब तपाईँलाई कति कारणले रवि लामिछानेमाथि प्रतिशोध हो भनेर मैले व्याख्या गरौँ भन्नुहोस् त। पहिलो कुरो, सहकारीको प्रतिवेदनले रवि लामिछाने निर्दोष भन्यो, एउटा प्रतिशोध यही नै भयो। दोस्रो कुरा, यिनै शीर्ष नेताहरूले रवि लामिछानेलाई क्लिन चिट दिए र फेरि अहिले यो गरे, दोस्रो प्रतिशोध भयो। तेस्रो कुरो, गोर्खा मिडिया नेटवर्कका पहिलाका एमडीहरूलाई चाहिँ अनुसन्धानमा ल्याइएन, रवि लामिछाने पछाडिका एमडीलाई अनुसन्धान ल्याइएन, अनि रवि लामिछाने मात्र जो 5 महिना 27 दिन त्यहाँ चाहिँ रहे उनलाई किन गरियो, चौथो प्रतिशोध भयो। अब पाँचौँ प्रतिशोध भनेको चाहिँ के हो भन्दा अब रवि लामिछानेले भ्रष्टाचारीलाई कारवाही गर्ने र च्यापच्याप समाउने कुरा गरे, केही नेताहरू देशै छोडेर भाग्छु भनेर धम्काउन थाले, त्यस पछाडिको यो काम भयो। त्यही कारण यो पाँचौँ प्रतिशोध भयो। त्यही गर्दा यो प्रतिशोधको राजनीति नै हो, यसमा कुनै शङ्का गर्न पर्ने ठाउँ छैन।
हजुर।
त्यस कारणले गर्दा चितवन जुरुक्क उठ्नुपर्छ, चितवनले न्याय गर्नुपर्छ, भयो गोर्खाले होइन, चितवनले न्याय गर्नुपर्छ र चितवन जुरुक्क उठ्नुपर्छ।
हजुर। अब तपाईँले यत्रो कुराहरू भन्नुभएको छ। यहाँ आज हामीले पत्रकार वीरेन्द्र जैरीसँग पनि संवाद गरेका थियौँ केही समय अगाडि। उहाँले पनि धनराज गुरुङको विषयमा मैले स्टिङ अपरेसन गरेको छु। अलिकति मलाई के लागेको छ भने रवि लामिछानेलाई चाहिँ उहाँकै कार्यक्रम मैले चलाइरहेको छु, अहिले सञ्चालन गरिरहेको छु। हेर्दाखेरिमा चाहिँ सत्ताका मान्छेहरूलाई बचाउने र रवि लामिछानेलाई चाहिँ अलिक बढी खेदिएको हो कि भन्ने कुरा मलाई पनि लागिरहेको छ भनेर प्रश्न भन्नुभएको छ।
ल हेर्नुहोस्, निष्पक्ष पत्रकारिता गर्ने आम सञ्चार माध्यमका हेर्नुहोस्, जसले राज्यको चौथो अङ्गकै हिसाबले काम गरिरहेका छन्, निष्पक्ष पत्रकारिता गरिरहेका छन्, स्रोत खोज्दैनन्, हेर्नुहोस् स्रोत बिना काम गरिरहेका छन्, आफ्नो जति तलब हो त्यसैलाई आधार मानेर आफ्नो नैतिकताको चाहिँ आधारमा भोलि प्रश्न चिन्ह उठ्छ कि भनेर आफ्नो पेसाप्रति निष्ठावान भएर काम गरिरहेका छन्। हो ती व्यक्तिहरूले आज के भनिरहेछन् भन्दा रवि लामिछाने माथि बढी नै, अलि होइन बढी नै भयो, यो चाहिँ बढी नै भएको हेर्नु। तर जसले चाहिँ तपाईँको चाहिँ यो मिसन पत्रकारिता गरिरहेका छन्, रिसर्च पत्रकारिता गर्दैनन्, उनीहरू समाचार फ्याक्ट्रीबाट उत्पादन गर्छन्, हेर्नुहोस् उत्पादन गर्छन्, उनीहरूले समाचार प्रोडक्सन गर्छन् क्या, एकैचोटि लाइनै घन्टा घन्टामा आउँछ नि बाह्रबाईहरूको, यसरी चाहिँ प्रडक्सन गर्छन्। अनि त्यस पछाडि ती व्यक्तिहरू चाहिँ रवि लामिछानेको विरुद्धमा लागिरहेका छन्।
उहाँले भन्नुभयो धनराज गुरुङको स्टिङ अपरेसन गरेको थिएँ मैले, धेरै कुराहरू मैले पाएको छु, तर सत्ताको चाहिँ छायामा उहाँहरूलाई चाहिँ उम्काउने प्रयास भएको जस्तो मलाई लाग्यो, मैले स्टिङ अपरेसन गरेको थिएँ भन्नुभएको छ।
तपाईँले लिएको हो, तपाईँले लिनुभएको वरिष्ठ पत्रकार चाहिँ तपाईँको चाहिँ भूषण दाहालको अन्तर्वार्ता नै हेरेँ।
हो हजुर,
उहाँले त के भन्नुभएको छ भन्दा रवि लामिछानेले 3 महिनाको बिचमा देशव्यापी रूपमा प्रचार प्रसार गर्न भ्याएर, पार्टी गठन गर्न भ्याएर 21 सिट ल्याउनु भनेको त मिराकल हो। त्यति मात्रै होइन, रासोपा र रवि लामिछानेको विषयमा त महाकाव्य लेख्न सकिन्छ भनेर त भूषण दाहालहरू वरिष्ठ पत्रकारहरू बोलिरहनु भएको छ।
उहाँले भन्नुभएको छ। हजुर,
जीवराम भण्डारीहरूको कुरा पनि दिएछु, यो त अलि बढी नै भयो क्या भन्ने। अरू अरू चाहिँ पत्रकारहरू पनि बोलिरहेका छन्, यो त अलि बढी नै भयो। हेर्नुहोस्, र अहिले चाहिँ तपाईँ जो अहिले तपाईँले नाम लिनुभयो वीरेन्द्र जैरीको कुरा गर्नुभयो, उहाँले रवि लामिछानेले नै न्युज 24 छोडिसके पछाडि सिधा कुरा जनतासँग भनेर अहिले चलाइरहनु भएको छ।
वीरेन्द्र जैरू सञ्चालन गरेको कार्यक्रम
हेर्नुहोस्, उहाँलाई रवि लामिछानेप्रति माया भएर हो र, किन भन्दा त्यहाँ त कार्यक्रमको विषयमा पनि होइन चाहिँ तपाईँको चाहिँ ठाटाठुटा थियो। रवि लामिछानेले चाहिँ सिधा कुरा जनतासँग सिधै लान खोजेका थिए उता ग्यालेक्सीमा, पछि त्यो चाहिँ तपाईँको न्युज 24मै रह्यो, उनले सिधा कुरा मात्रै भनेर चलायो। उहाँहरूको सम्बन्धको कारणले होइन नि, सम्बन्ध त चिसिएकै थियो होला नि टेलिभिजनसँगको र रवि लामिछाने। तर निष्पक्ष पत्रकारिता गर्नुपर्छ, यो रोग भोलि अरूलाई पनि लाग्न सक्छ। यहाँ त राम्रो काम गर्छु भन्नेहरू त जसरी पनि यी चाहिँ तिनवटा दलका तिनवटा टाउकोहरूको चाहिँ षड्यन्त्रमा फस्ने भए होइन, सबै ठाउँमा उहाँहरूको पकड छ। मान्छेहरू भनिरहेको हुन्छन्, प्रहरीकै अफिसरहरूले पनि रिटायर भइसकेपछि भनिरहेको हुन्छन्, मलाई चाहिँ फलानु पार्टीले चाहिँ यस्तो अन्याय गर्यो, फलानु नेताले अन्याय गर्यो भनेर त प्रहरीको अफिसरहरूले अन्तर्वार्ता दिएर हिँडिरहेछन्। मेरो चाहिँ सिनियरिटी हुँदाहुँदै पनि, म सिनियर हुँदाहुँदै पनि फलानु अफिसर चाहिँ मभन्दा जुनियर थियो, तर ऊ पार्टीसँग सम्बन्धित थियो। हेर्नुहोस्, उसले ब्रिफकेस बुझाउन सक्यो। रमेश खरेलकै अन्तर्वार्ता हेर्नु न, उहाँले भन्नुभएको छ प्रहरीको हाकिम बनाउनुको निमित्त ब्रिफकेस ओसारेर हिँड्थे प्रहरीका हाकिमहरू नेता घर घरमा। हेर्नुहोस्, रमेश खरेलले भन्नुभएको छ। भनिसके पछाडि त यस्ता कुराहरू भएका छन्। अर्को कुरा ठिक छ, रवि लामिछानेमाथि पनि अनुसन्धान गर, तर त्यही दिन तिमीले त्यही प्रतिवेदनमा उल्लेख भएको नाम धनराज गुरुङ जसलाई सहकारी डिभोर्स भनेर त्यहाँ लेखिएको छ, धनराज गुरुङलाई किन अनुसन्धानमा ल्याउन सकेनौ? त्यस पछाडि प्रतिशोधको जन्म भयो,
हो, कागजी बयान मात्र लियो, अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सरुवा गरियो, कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्रीले क्लिन चिट पाए, मुद्दा चलाउन पनि नौ आधार आयो, पछि वरिष्ठ अधिवक्ताले हाल्नुभएको रिट सर्वोच्चले दरपिट गरिदियो।
दरपिट गर्यो। ल हेर्नुहोस्, भनिसके पछाडि अब यता प्रतिवेदनमा उल्लेख भएको धनराज गुरुङलाई कागजी बयान मात्रै लिने, उनी उपसभापति मात्रै हो, रवि लामिछाने त सभापति हो, अनि रवि लामिछानेलाई कागजी बयान लिन किन मिलेन? मेरो यो राज्यलाई प्रश्न। रवि लामिछानेलाई किन देशव्यापी कुदाएको, किन उनलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ जिउँदै मार्ने प्रयत्न गरेको एउटा। दोस्रो, एमालेकै नेता ऋषिकेशको सन्दर्भमा नै कुरा आयो, उनको श्रीमतीको कुरा आयो, 14 करोड चाहिँ 51 लाखको कुरा आयो, ऋषिकेश श्रीमतीको श्रीमती चाहिँ सहकारी ठगी भनेर आयो। अब उहाँले अन्तर्वार्ता दिएर चाहिँ उहाँले सुख पाउने, हेर्नुहोस् टेलिभिजनमा गएर अन्तर्वार्ता दिएर म छैन भनेपछि उनले सुख पाए, क्लिन चिट पाइहाले। धनराज गुरुङले धुरु धुरु रोए, सेरिन तयार छु म भने, म झुन्डिन तयार छु भने उनले सुख पाए। उनलाई कागजी बयान मात्रै लियो, बिचरा सेरिनै तयार भइसक्यो, रोइसक्यो भनेर राज्यले त्यस्तो गर्न पाइन्छ त? न्याय अन्याय के हो त्यो छुट्याउने मान्छेले त को रोस् कि सेरिन तयार छु भन्योस् कि जे भनोस्, गल्ती गरेको छ भने त यसरी नै अनुसन्धान गर्न सक्नु पर्यो नि। किन यहाँ सत्ताको छाया देखियो त? मैले त यी प्रकरणहरू अर्को लीलावल्लभ अधिकारीको सन्दर्भमा पनि यी तीनवटा व्यक्तिको सन्दर्भमा प्रशस्त सत्ताको छाया देखिने, सत्ताको आशीर्वाद देखिने।
हो,
हेर्नुहोस्, अनि वरिष्ठ अधिवक्ताले यो त चाहिँ तपाईँको चाहिँ गल्ती भयो भनेर फेरि पक्राउको माग गर्दै, अनुसन्धानको माग गर्दै होइन चाहिँ सर्वोच्चमा चाहिँ जानुहुन्छ रिटको लागि, रिट दरपिट हुन्छ भनिसके पछाडि अनि रवि लामिछाने माथि त अहिले हुँदाहुँदै के हो रे भन्दा पासपोर्टको पनि कुरा।
पक्राउको माग गर्दै हाल्नुभएको रिटमा हो राजधानी कृत्य सम्बन्धी मुद्दा सर्वोच्चमा पेशी चढाइएको छ, चढ्यो पेशी।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, भनिसके पछाडि त अब यो त उनको घाँटीमा एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा चाहिँ तरबार झुन्ड्याइदिएको छ। हेर्नुहोस्, दायाँ बायाँ छिस्रिक्क गर्ने बित्तिकै उनको चाहिँ तपाईँको चाहिँ भविष्य समाप्त हुन्छ, राजनीतिक भविष्य।
चितवनमा बयान, पर्सामा पक्राउ पुर्जी जारी।
पक्राउ पुर्जी यता काठमाडौँमा अदालतमा मुद्दा पेशी। ल हेर्नुहोस्, भनिसके पछाडि अब योभन्दा चाहिँ अति त अत्याचार अर्को हुनसक्छ त? त्यस कारण त डे फर्स्टमा त म पनि एक्लै थिएँ भने यस्तरी जुधेँ म एक्लै, हेर्नुहोस् एक्लो बृहस्पति भएर खम्बा बनेर आएँ। हेर्नुहोस् खम्बा बनेर मान्छेहरूले भन्थे हेट कहाँ हुन्छ, अदालतले म्याद चाहिँ तपाईँको थप गरिसक्यो।
अनि हेमन्त सेडाई मात्रै छ रवि लामिछानेलाई बोकेर हिँड्ने, किन बोकेर हिँडेको हेमन्त सेडाई रवि लामिछाने यति धेरै भन्थे मान्छेहरूले,
धेरैले भने, अधिकांशले भने हो
धेरैले भने। मसँग सोधे हेमन्त सेडाईलाई तपाईँले अन्तर्वार्ता लिनुहुन्छ, हेमन्त सेडाई रासोपाको के खाएको हो यति रवि लामिछानेलाई बोक्ने भने मसँग प्रश्न गरेका छन्। म तपाईँलाई सोध्न चाहन्छु, कारण
हो त्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो प्रश्न मलाई पनि आयो, तर म बत्ती छ, हेर्नुहोस् म सत्य चाहिँ तपाईँको चाहिँ डग्दैन, झुटो टिक्दैन भनेर चाहिँ हिँड्ने मान्छे हो म। र मेरो अगाडि बत्ती छ। मैले आजसम्म रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हो उहाँको र मेरो दाजुभाइ जस्तै सम्बन्ध थियो। हेर्नुहोस् हामी चाहिँ तपाईँको टु ब्रदर फ्रम चाहिँ तपाईँको डिफ्रेन्ट मदर भने जस्तो थियो होइन, दुईवटा दाजु तर आमा भिन्दै भिन्दै त्यस्तो थियौँ। र उनले त्यति बेला पनि मैले सोधेको थिएँ यो प्रश्न उनलाई, सहकारीको प्रकरणमा म यसरी बोलिरहेको छु, तर तपाईँको दायाँ बायाँ गल्ती देख्यो भने त भोलि मैले समाजमा अनुहार देखाउन गाह्रो पर्छ नि दाइ भन्दाखेरि उहाँले चाहिँ मैले कहीँ कतै गल्ती गरेको छैन, तपाईँले निर्धक्क बोल्नुहोस्, मलाई बचाउन पर्छ भन्ने छैन, यदि कहीँ कतै मैले कसुर गरेको छ भने मैले सजाय भोग्नु पर्छ होइन, मैले पनि अरूको फाइल खोलिरहेको छु, त्यस कारणले गर्दाखेरि मैले कहीँ कतै गल्ती गरेको छैन उहाँले भन्नुभएको छ। र मैले आजसम्म पनि रासोपाको, अब रासोपाको त चियापानमा नै बोलाएनन् हामीलाई, बोलाउन चाहिँ दुःखद कुरो छ होइन, चियापानकै दिन यसरी नै तपाईँ चाहिँ हो।
तपाईँमाथि लागेको आरोपको विषयमा खण्डन गर्नु। तर हेमन्त सेडाले राजसभाबाट पैसा टन्न लिएको छ क्यारे, रवि लामिछानेको पक्षमा यति खुलेर बोल्छ, अन्धभक्त भएर लागेको छ भन्छ।
हेर्नुहोस्, मैले रासोपाकै चाहिँ एक गिलास पनि पानी खाएको छु भने सम्झिनुहोस् है, एक गिलास पनि चिसो तातो पानी, सादा पानी क्या खाएको छु भने कसैले त्यो प्रमाण ल्याइदियोस्, मैले जे भोग्न पर्छ त्यो भोग्न तयार छु। नम्बर 1। नम्बर 2, मन्त्रालयमा भेट्न जाँदाखेरि चाहिँ उहाँहरूले चिया कफी खुवाउनु भएको छ है, कफी उहाँहरू मसँग बसेर कफी खाएको छौँ र फलफुल पनि खाएको छु मैले, 2-3 प्लेट कति फलफुल पनि खाएको छु मन्त्रालयभित्र चाहिँ, त्यो त राज्यको हो नि, हेर्नुहोस् रासोपाको होइन, हेर्नुहोस् त्यो मैले खाएको छु होइन भने गृहमन्त्री हुँदाखेरि मन्त्रालयमै भेट्न जाँदाखेरि फेरि उहाँले नै बोलाउनु भएको मलाई, हेर्नुहोस् है, त्यति बेला चाहिँ मैले त्यो फलफुल र कफी 2-3 प्लेट फलफुल खाएको छु।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरिमा
हेर्नुहोस् मन्त्रालय त नेपाल सरकारको फेरि, तर मान्छेले जो भन्थे नि ए तपाईँको चाहिँ पैसा लिएर चाहिँ बोल्छ, रासोपाको अन्धभक्त हुन्छ, यत्रा चाहिँ तपाईँको चाहिँ आउँदा आउँदै पनि पत्र पत्रिकामा दैनिक जस्तो चिरकटो आउँछ, घरि चाहिँ बैङ्क भौचर आउँछ, घरि चेकका कुराहरू आउँछ होइन, दैनिक फोटो आएको आइछ होइन, रासोपाको सभापतिको होइन भनेर भन्दा पनि मैले के इथिक्समा टेक्या हुन्छु हरेक अन्तर्वार्ता हुँदा।
जनताले कर तिरेर हेमन्त सेडाले यो हेरेको छैन क्यारे,
पहिलो कुरो म फाइनेन्सको पनि विद्यार्थी, दोस्रो चाहिँ म पोलिटिकल साइन्सको पनि विद्यार्थी। हेर्नुहोस् पोलिटिकल साइन्सको विद्यार्थी भएको कारणले गर्दा नेताहरू कसरी चाहिँ तपाईँको चाहिँ कसैलाई सिद्ध्याउन पऱ्यो भने कस्तो षड्यन्त्र गर्छन् भन्ने कुरा त्यो मलाई थाहा छ राम्ररी। हेर्नुहोस् फेरि म कम्युनिस्ट ब्याकग्राउन्डकै विद्यार्थी सङ्गठनदेखिबाट 56 सालबाट राजनीति गरेको मान्छे, चान्चुने होइन, 9 कक्षा पढ्दादेखिबाट राजनीति गरेको मान्छे म। हेर्नुहोस् अर्को कुरा चाहिँ म फाइनेन्सको विद्यार्थी भएको कारणले गर्दा कम्पनीमा कस्तो हुन्छ, हेर्नुहोस् सरकारी निकायमा कसरी हुन्छ, कस्तो बेलामा कसलाई चाहिँ कसुरदार मान्न सकिन्छ भन्ने सन्दर्भमा म चाहिँ क्लियर छु। त्यस पछाडि मैले अध्ययन गरिकन चाहिँ रवि लामिछाने नयाँ शक्तिलाई बोकेको। फेरि रवि लामिछाने मात्रै होइन, मैले बालेन शाहलाई पनि बोकेको, काँधै हालिरहेको छु, अहिले पनि हालिरहेको छु र फेरि हाल्छु।
राष्ट्रसभामा केही पद पाइन्छ अथवा समानुपातिक सांसद रूपमा पाइन्छ भनेर हेमन्त सेडाईले बोलेको चाहिँ होइन।
अब हेर्नुहोस् हर्क साम्पाङलाई पनि बोकिरहेको छु मैले। हेर्नुहोस् उनीसँग पनि सँगसँगै मैले एभरेष्ट नेपाल मार्फत एउटा अन्तर्वार्ता लिएँ, तर त्यहाँ पनि उनले कफीको अफर गरे, तर मैले कफी खाएन, तातो पानी खाएँ।
हजुर,
त्यहाँ अन्तर्वार्तामा हेर्नुहोस् मैले कफी खाएको छैन, तातो पानी खाएको छु, त्यो पनि होटल हार्दिकको पानी खाएको है, हर्क साम्पाङको खाएको पनि होइन। हेर्नुहोस् उनले कफीको अफर गरेका थिए, हेर्नुहोस् मैले कफी खाइनँ, त्यस कारण किनभने कफीमा पैसा तिर्नुपर्छ, तातो पानीको पैसा पर्दैन, त्यस कारणले गर्दाखेरि पानी मात्रै खाएँ मैले। अब बालेन शाहलाई चाहिँ यति बोकिरहेको छु, तर उनीसँग मेरो भेटघाट छैन, तर उनका वरिपरिका साथीहरूसँग मार्फत चाहिँ तपाईँलाई मैले पहिलोचोटि भने कुराकानी चाहिँ हुन्छ है, नजिकका उनका साथीहरूसँग जो पहिलो घेरामा छन् उनीहरूसँग कुराकानी चाहिँ हुन्छ।
ए बालेन शाहका सल्लाहकारहरू उनका नजिकका साथीहरू
हो पहिलो घेराका, अझै भनौँ न पहिलो घेराका विश्वसनीय पहिलो घेराका साथीहरूसँग कुराकानी चाहिँ हुन्छ, तर बालेन शाहलाई चाहिँ मैले आजसम्म भेटेको छैन, उनले पनि बोलाउनु भएको छैन, मैले पनि समय मागेको छैन। फेरि म ढाँट्दिनँ, फेरि मैले पनि समय मागेको छैन है, माग्न चाहिँ त्यो छ। त्यस कारणले गर्दाखेरि गोपी हमालको विषयमा आजसम्म मैले यसरी तपाईँ जस्तो अगाडि देखा पनि छैन। हेर्नुहोस् किन बोकिरहेको छु त, तपाईँ जस्तो यस्तो फेस टु फेस देखा पनि छैन, हेर्नुहोस् त्यो पनि बोकिरहेको छु। बरु बालेन शाहलाई त निर्वाचनको बेलामा फेस टु फेस देखाएको छु, सँगसँगै चाहिँ एकछिन चाहिँ हिँड्या पनि थिएँ म, हेर्नु थापाको एरियामा, तर गोपी हमाललाई चाहिँ भेटेको छैन, त्यो टेलिभिजनमा देखाए मात्रै हो। उनको कामले प्रशंसा गरे हो हामीले, हर्क साम्पाङको कामले प्रशंसा गरे हो, हेर्नुहोस् बालेन शाहको कामले प्रशंसा गरे हो, होइन, रवि लामिछानेको कामले प्रशंसा गरे हो।
रवि लामिछानेको विषयमा त रासोपाको विषयमा त उहाँको आरोप के छ भने हजुर,
त्यस कारणले गर्दाखेरि यी आरोपहरू जो छ यी हल्लाहरू हुन्। अब हल्ला गर्नेले हल्ला गर्न पाउँछ।
रासोपाको सांसद बन्न हेमन्त सेडाई अथवा रासोपाले समानुपातिक सांसद देला भनेर पक्षमा बोल्नु भएको भन्ने अर्को आरोप पनि छ यहाँ।
अब यस्तो छ, भन्न त के के छ भन्दा हेमन्त सेनाले राजदूत खोजेको थियो, राजदूतको लागि हो पनि भने। हेर्नुहोस्, अब तपाईँले रवि लामिछाने हिरासतमुक्त भएर आएपछि तपाईँले सोध्नुहोस् एउटा अन्तर्वार्ता लिएर, हेमन्त सेनाले तपाईँबाट 3-4 पल्ट भेट्दाखेरि कतै राजदूत मागेको थियो तपाईँसँग भनेर सोध्नु न, होइन, नम्बर 1। नम्बर 2, तर उनकै प्रस्ताव चाहिँ एउटा मलाई थियो, त्यो चाहिँ मैले अस्वीकार गरेँ हो। तपाईँलाई म पहिलोचोटि भन्नु, उनकै प्रस्ताव चाहिँ के थियो भन्दा तपाईँ यही गृह मन्त्रालयभित्र बसेर काम गर्ने हो त भनेर उहाँले चाहिँ भन्नुभएको थियो।
के थियो ल आज भन्नुहोस् ल, के थियो ल भन्नुहोस् त।
त्यो कुरा चाहिँ सत्य हो, म ढाँट्दिनँ, बत्ती बोलेको छ, ढाँट्नु हुँदैन, होइन। उनले यही गृह मन्त्रालय अन्तर्गत रहेर तपाईँ जतिको मान्छे हामीलाई चाहिएको छ, तपाईँ यही मन्त्रालयभित्र बसेर काम गर्ने हो त भन्दै हुनुहुन्थ्यो।
तपाईँले के जवाफ दिनुभयो?
मैले के भने भन्दा अहिले मन्त्रालयभित्र बसेर काम गर्नको निमित्त तपाईँको विश्वसनीय अरू पात्र छ भने उहाँहरूलाई दिनुहोस् समय, हेर्नुहोस् अवसर उहाँहरूलाई दिनुहोस्। म पार्टी बाहिरको मान्छे, पार्टीभित्रकोलाई दिनुहोस्, मभन्दा अझै क्षमतावानलाई दिनुहोस्, मलाई चाहिँदैन। मैले भनेको यही हो। हेर्नुहोस् उहाँले मुखै परेर भन्नुभएको मलाई, हेर्नुहोस् तपाईँ के गर्दै हुनुहुन्छ हो त्यही भेटघाटमा हो, मन्त्रालयभित्रै भेटघाट हुँदाखेरि यहीँ भित्र बसेर चाहिँ काम गर्ने त भनेर उहाँले सोध्नु भएको हो।
त्यही भेटघाटमा जुन बेला तपाईँ फलफुल खानुभयो, कफी खानुभयो,
त्यो सोधेको कुरालाई म नाइ भन्दिनँ, तर मैले त्यो कुरा रिजेक्ट गरिदिएको। हेर्नुहोस्, र उहाँ र म बिचको दुईजना मात्रैको फेरि संवाद हो यो। उहाँले सचिवालयको अरू साथीहरूलाई पनि अब 1 घन्टा तपाईँहरू नआउनुहोस् भनेर भित्रबाट चुकुल लाएर बसेको हामी, किन म चाहिँ तपाईँलाई ढाँट्छु र म जति पारदर्शी मान्छे को छ यहाँ भन्नुहोस् त। त्यस कारण गर्दाखेरि म यो त घमण्डका साथ भन्छु, घमण्डका साथ भन्छु कि मैले उहाँले दिएको अफर चाहिँ लत्याएकै हो।
हजुर
त्यति मात्रै होइन, पार्टीमा कहाँ बसेर काम गर्नुहुन्छ त्यो पनि सोध्नु भएको छ मलाई उहाँले। पार्टीमा कहाँ बसेर काम गर्नुहुन्छ, कुन क्षेत्रमा अथवा भित्र केन्द्रीय कमिटीभित्र कहाँ बसेर चाहिँ तपाईँले काम गर्ने हो, एउटा ठाउँ रोज्नु पऱ्यो उहाँले भन्नुभयो। मैले पनि त्यहाँ पनि मलाई अहिले कुनै पनि पार्टीभित्रको चाहिँ काम कारबाही मलाई अहिले तपाईँले नदिनुहोस्, म सक्दिनँ। जुन हिसाबले मैले बाहिर बसेर बोल्दाखेरि होइन जनताले मलाई पत्याइरहेका छन्, अब मलाई पार्टीको ट्याग लाने बित्तिकै होइन पार्टीको सदस्य हुँदै म केन्द्रीय सदस्य होला अथवा चाहिँ उहाँको चाहिँ इच्छा अनुसार त सहप्रवक्तासम्म त्यस्तो पनि उहाँको इच्छा थियो, त्यो होला, मलाई त्यो चाहिँ ठुलो कुरो भएन नि होइन।
हजुर,
तपाईँले भन्नुभयो अहिले समानुपातिक सांसदको कुरा गर्नुभयो होइन, त्यो पनि होला पछि होइन, टिकटको कुरा होला, तर मैले कुनै पनि अपेक्षा राखेर कुनै पनि आश राखेर मैले यो गरेको होइन।
पछि टिकट पाउने लोभले पो हो कि भन्ने सम्म कुरा।
मलाई आश र विश्वास कहाँनिर भएको भन्दा म त एउटा व्यक्ति हो, जसो तसो खाइरहेको छु, हेर्नुहोस् होइन, बोलेर पनि चाहिँ तपाईँको चाहिँ खाइरहेको छु, तर जसले चाहिँ तपाईँ अवसर पाएको छैन, मभन्दा क्षमतावान छ, धेरै छन् नि क्षमतावान राजसभाभित्र मभन्दा, हेर्नुहोस् म कहाँ क्षमतावान छु र त्यो तहको छैन म, हेर्नुहोस् म ढाँट्दिनँ, धेरै क्षमतावान हुनुहुन्छ। त्यसले गर्दा मैले के भनेको थिएँ भन्दा बरु कपाल फुलेकाहरू अहिले चाहिँ नामको अगाडि डासम्म लागेकाहरूलाई बरु चाहिँ तपाईँले अथवा राजनीति शास्त्रमा PhD गरेकाहरूलाई ल्याएर बनाउनु न मन्त्रालयभित्र सल्लाहकार, मैले यो चाहिँ भनेको छु उहाँलाई। हेर्नुहोस् त्यति बेला पनि राजनीति शास्त्रका पृष्ठभूमि भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति राम्ररी बुझ्न सक्ने, म त चाहिँ तपाईँको चाहिँ बच्चा नै हो होइन, त्यो चाहिँ तपाईँको चाहिँ यो जिम्मेवारीको हिसाबले, त्यस कारणले गर्दाखेरि यो जिम्मेवारी मैले त्यो वहन गर्न सक्दिनँ। त्यस कारणले गर्दा मैले यसलाई चाहिँ यो कच्चा मान्छेले गएर कोही अनुभव नभएको हिसाबले मैले चाहिँ कच्चा र बच्चा भन्छु कि, त्यस कारणले गर्दा मलाई अहिले यो ठिक हुँदैन। तपाईँले कमसेकम अहिले चाहिँ तपाईँको कपाल फुलेका होइन, लामो राजनीतिक इतिहास भएका व्यक्तिलाई राख्ने ठाउँ हो सल्लाहकार भनेको। सल्लाहकार भइसकेपछि मैले तपाईँलाई सल्लाह दिनुपर्छ, अनि मभन्दा तपाईँ चाहिँ तपाईँको चाहिँ माथि हुनुहुन्छ, म कहाँ तलको, अनि तपाईँलाई सल्लाहकार दिने मान्छे तपाईँभन्दा तलको भइसके पछाडि अनि मैले तपाईँलाई के सल्लाह दिन सक्छु, अनि तपाईँले के मेरो सल्लाह अनुसार काम गर्यो भने के हुन्छ भन्नुहोस् त भनेर मैले यो प्रश्न गरेको थिएँ कि उहाँलाई।
त्यसै गर्दा उहाँले कसलाई उपयुक्त हुन्छ त भनेर सोध्नु चाहिँ भएको थियो है, भएको कुरा म ढाड्दिनँ तपाईँलाई।
हजुर
राजदूतको लागि पनि कसलाई उपयुक्त हुन्छ भनेर सोध्नु भएकै हो। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको चाहिँ भिसीको लागि पनि हाम्रो शिक्षा मन्त्री हुनुहुन्छ, कसलाई उपयुक्त हुन्छ तपाईँले सिफारिस गर्ने मध्ये त्यो भन्नुभएकै थियो र सल्लाहकारको टिममा पनि को उपयुक्त हुन्छ त भनेर उहाँले भन्नुभएकै हो।
हजुर
मैले के मान्छेको नाम चाहिँ दिएको थिएँ, मैले त्यो कुरा भन्दिनँ, तर म आफै चाहिँ रासोपाको सहप्रवक्ता त्यो पनि हुन्न भने हो।
हजुर
हेर्नुहोस्, अर्को रासोपा अन्तर्गत अथवा चाहिँ सरकारमा गएको बेलामा लाभको पद त्यो पनि लिन्न भनेकै हो। अब अरू कुराहरू चाहिँ तपाईँको चाहिँ अब भविष्यमा चाहिँ तपाईँको चाहिँ पार्टीले चाहिँ अरू चाहिँ तपाईँको चाहिँ नियुक्तिहरूका कुराहरू जे जे कुराहरू आइरहेका थिए होइन, त्यो कुरा चाहिँ यो हल्लाहरू हो। र अर्को कुरा भनेको चाहिँ मलाई अर्को आरोप मान्छेले लाउने गर्छन्, किन यसरी बोल्यो होला, पैसा लियो होला ग्याममै भन्ने पनि छ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा पनि
हो हो, राजसभाले पैसा टन्नै दियो क्यारे हेमन्त सेनालाई, राजसभाको यसरी समर्थन गर्यो बुझ्दैन।
बरु अब यो सम्बन्धमा पनि मेरो पनि बरु सम्पत्ति शुद्धिकरण गरेको हुने, मेरो बैङ्क खाता एउटा बैङ्कमा छ होइन, झ्याप्प राज्यले आजै डाक्कै ल जे पर्ला पर्ला होइन, आजै फेरि मैले अन्तर्वार्तामा म अर्को रवि लामिछाने भनिहालेँ
रवि लामिछाने सम्पत्ति शुद्धिकरणसँगै हेमन्त सेनाको पनि गरे भयो, सँगै गरे भयो।
हो गरे भयो। हेर्नुहोस्, हो अहिले भर्खरै हेर्नुहोस् ग्लोबल आइएम ब्याङ्कमा छ खाता, अहिले भर्खरै चाहिँ तपाईँको अब कति बज्यो अहिले सरकार चाहिँ तपाईँको यो 5:30 भयो, आज त भ्याइएन, आज भ्याइएन, भोलि 10 बजे हेर्नु सम्पत्ति शुद्धिकरणको चाहिँ हाले पनि हुन्छ, मलाई केही फरक पर्दैन, कुन कुन महिना कति कति पैसा मेरो ब्याङ्कमा जम्मा भयो भनेर हेरे पनि हुन्छ।
अब 5 भोलि भयो, भोलि बिहान 10 बजे।
त्यही गर्दा यो सबै हल्ला हो। तर म एउटा कुरो चाहिँ के हो भन्दा म नयाँलाई यो पुरानोबाट मैले हरेस खाइसकेँ कि। हेर्नुहोस्, म अनिराशीको राजनीतिबाट आएको मान्छे म चाहिँ हेर्नुहोस्, एमाले सर्वसमर्थित अनुराशी हो, त्यस पछाडि हुँदा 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 लास्टमा चाहिँ तपाईँको केन्द्रीय सदस्य समेत भइसकेको मान्छे हो, एउटा पार्टीको चितवन जिल्लाको सही इन्चार्ज भइसकेको मान्छे हो। हेर्नुहोस्, त्यही पार्टीले पनि बागमती प्रदेशको नीति तथा योजना आयोगको सदस्य स्कोर्पियो गाडी समेत हुन्छ नि, त्यो असुविधा करिब करिब लाखको वरिपरि तलबै हुन्छ, त्यस्तो अफर समेत लत्याएर अब तिमीहरूबाट हुँदैन। यो पुरानोले यो घिनलाग्दो राजनीति अब हुँदैन। रियाल चुहाउँदै चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीले चाहिँ घिच्याउँदै हिँड्न पर्ने होइन, यस्ताको पछि लाएर अब पार लाग्दैन। हामीले व्यक्तिभन्दा पनि राष्ट्र हेर्नुपर्छ। अरू सबैले नेसन फर्स्ट भन्छ, अनि हामीले चाहिँ पर्सन फर्स्ट भन्ने हो र म फर्स्ट हो र म त फर्स्ट होइन नि, पहिला त देश फर्स्ट हो। त्यस कारणले गर्दा देश बन्नपर्छ। कमसेकम मैले हेर्नुहोस्, मेरो भाइ आफैलाई उडाउन जाँदाखेरि त्यही दिन मैले लास देखाएको छु, हेर्नुहोस् उताबाट आइरहेको लास हेर्नुहोस्, र त्यहाँ त्यो चित्कार देखेँ कि मैले, रुवाबासी चित्कार आफन्तहरूको, हेर्नुहोस् लास पनि एउटा हो र चार पाँचवटा, मेरो कुन होला मेरो कुन होला भनेर त्यहाँ छानिरहेको थिएँ।
हजुर
यो देखिसके पछाडि अब यो पुरानोबाट भएन, यिनीहरूले त देश त बर्बाद बनाएछन्। उद्योग धन्दा कल कारखाना नदीनाला पनि बेच्ने, हेर्नुहोस् श्रम शक्तिलाई पनि बेच्ने, बुद्धि भएको पनि बेच्ने, बल भएको पनि बेच्ने, हेर्नुहोस् अनि आफ्नै नागरिकलाई नक्कली भुटानी बनाएर पनि बेच्ने, आफ्नै पार्टीको कार्यकर्तालाई पनि बेच्ने होइन, र असमान सन्धि सम्झौता गर्ने, बेच्न मागे चिज केही छैन। उद्योग धन्दा सबै चाहिँ तपाईँको चाहिँ अनुदानमा दिएका कुराहरूलाई पनि सिद्ध्याउने भइसके पछाडि म यही देशमा कमसेकम म चाहिँ यही देशमा बस्न पर्छ होइन, यही देशमा केही गर्न पर्छ भन्ने हिसाबले परिवर्तनको खातिर लडेको मान्छे।
हजुर, अब अर्को विषयमा जाउँ। आज तपाईँको थोरै व्यक्तिगत कुरा र तपाईँलाई राजसभासँग जोडेर लगाइएका आरोपका विषयमा आज खण्डन हामीले गऱ्यौँ। अब कुलमान घिसिङलाई यो समीकरण बनेपछि हटाउन खोजिएको थियो भन्ने चर्चा थियो, युवाहरू सडकमा पनि आए। अहिले आएर लालाको प्रतिवेदन, उहाँको उद्योगीहरूको जोडेको लाइन काटेको लाइन जोड्ने सरकारले निर्णय गर्यो। कुलमान घिसिङले बक्यौता नदिने म 15 दिनमा लाइन काट्छु भन्नुभयो। सरकारी निकायलाई परिपत्र गरियो, तीन सरकारी निकायलाई कुलमान घिसिङको तर्फबाट निकायहरूले कानुन अनुसार हुन्छ भन्ने जवाब फर्काए। आज फेरि अर्को कुरा आएको छ कि ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणमा आफ्नो कार्यकक्ष स्थापना गर्नुभएको छ। आज उद्घाटन भयो, सबै कुराहरूको बन्दोबस्त, कुर्सी, टेबल, सोफा, कार्यकक्ष, बैठक हल, राम्रो कार्यकक्ष ऊर्जा मन्त्रीको विद्युत प्राधिकरणमा। यो के हो? यो चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अब हेर्नुहोस्, कुलमान घिसिङकै सन्दर्भमा पनि अझै रवि लामिछाने राजनीति प्रवेश हुनुभन्दा अगाडि केपी ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङलाई चाहिँ त्यति बेला पनि निकालियो।
हजुर
हेर्नुहोस्, राति 9:30 बजे, अहिले पनि भिडियो छ अर्काइभमा हेर्नुहोस्, राति 9:30 बजे माइतीघरमा जाने र लट्ठी खाने मान्छे हो म। हेर्नुहोस्, अब मलाई कतिले पक्षमा राति 9:30 बजे, 9:30 बजे हेर्नुहोस्, हामी केही युवा थियौँ, हामीभन्दा 10 गुणा बढी प्रहरी थियो।
ए कुलमान घिसिङको पक्षमा जाँदा
हेर्नुहोस्, तैपनि हामी माइतीघर मण्डलमा गएर यो अन्याय भयो, यस्तो गर्न हुँदैन। कुलमान घिसिङले कमसेकम अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाएको छ, यो त मान्नुपर्छ नि। यहाँ पनि जात घुसाउने, यहाँ पनि पार्टी घुसाउने, यो हुँदै भएन। राइट म्यान राइट प्लेस हो कुलमान घिसिङ भनेको। त्यस कारणले गर्दा उनलाई यो सजाय दिन मिल्दैन भनेर माइतीघरमा जाने मान्छे म हो। अब के भन्ने त, कुलमानबाट पनि पैसा खायो भन्ने त, हेर्नुहोस्, कुलमानले नियुक्ति दियो भन्ने त के भन्ने, जबकि कुलमान घिसिङसँग मैले भेटे पनि छैन। ल हेर्नुहोस्, त्यस कारणले गर्दा यी कुराहरू छन्। अर्को, अब आज चाहिँ मन्त्रीज्यूले कस्तो उटपटाङ गरिदिनु भयो।
मन्त्रीज्यूले कार्यकक्ष स्थापना गर्नुभयो।
हेर्नुहोस्, मन्त्रीज्यूको कार्यकक्ष त अब मैले मेरो अनुभव
अब मन्त्रीज्यूलाई भेट्न पर्यो भने विद्युत प्राधिकरणमा गए हुन्छ,
अब हेर्नु त कस्तो हास्यास्पद, हेर्नु त, अब यो सुनि तपाईँले यो भन्नुभयो नि, हेर्नु त, अब यो जनताले यो सुन्यो भने के भन्ला, लेमेनले पनि यो कुरा सुन्यो भने के भन्ला? मान्छेले के बुझ्छन् भन्दा मन्त्रीको कार्यकक्ष सिंहदरबारभित्र हुन्छ, मन्त्रालयमा हुन्छ। हेर्नुहोस्, त्यो बाहेक मन्त्रीको कार्यकक्ष भनेको कहाँ हुन्छ भन्दा क्वार्टरमा हुन्छ। हेर्नुहोस्, तर अब मन्त्रीको कार्यकक्ष कहाँ भन्दा विद्युत प्राधिकरणको हेड अफिसमा।
प्राधिकरणको
त्यही पनि कुलमान घिसिङ बिदामा अथवा भ्याली बाहिर गएको बेलामा मौका छोपेर 24 घन्टाभित्र कुर्ची सुर्ची सबै राखिकन भनिसके पछाडि अब उहाँहरूले निकै प्रयत्न गर्नुभयो,
भिआइपी कार्यकक्ष बनाइएको छ, सबै कुराको बन्दोबस्त छ।
प्रधानमन्त्रीले रस्साकसी गर्नुभयो, समितिले रस्साकसी गर्यो, सांसदहरू टेलिभिजनमा जाँदै चाहिँ बरबराउन थाले, कुलमान घिसिङले यस्तो गर्यो उस्तो गर्यो भनेर, होइन, नेगेटिभ बाहेक केही भनेन। तर पनि हामीले यो सन्दर्भमा फेरि देश एकमत थियो है। हेर्नुहोस्, हामीले, म मात्रै होइन, हामीले के भन्यौँ भन्दा कुलमान घिसिङमाथि अन्याय गर्न पाइँदैन, हामीलाई फेरि अँध्यारोमा राख्न पाइँदैन भनिसके पछाडि हामी सबैले बोल्यौँ। यो सन्दर्भमा चाहिँ सबैले सुरुदेखि नै बोले। हेर्नुहोस्, बच्चादेखि बुढासम्म, बौद्धिकदेखि चाहिँ प्रोफेसर डाक्टरदेखि नागरिक समाजको अगुवा सबैले बोले, यो त हामीलाई सही हुँदैन। त्यति मात्रै होइन, कुलमान घिसिङलाई त्यहाँबाट निकाल्यो भने म नै आन्दोलनको नेतृत्व गर्छु भनेर मभन्दा 2 गुणा उमेर भइसकेका
डाक्टर सुरेन्द्र केसीले भन्नुभयो
प्राडादेखि लिएर नागरिक समाजको अगुवाहरूले पनि भने।
हो, डाक्टर सुन्दरमणि दीक्षितले भन्नुभएको छ, डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छ।
हेर्नुहोस्, त्यस पछाडि सरकार हच्कियो, अनि सरकार हच्किसके पछाडि अब उनले अनेक प्रयत्न गर्दा पनि कुलमान घिसिङलाई हटाउन सकेनन्। उनी फेरि विधिमा चल्ने मान्छे, यदि सरकारले निर्णय गर्छ त्यो म मान्छु, तर मेरो तहबाट चाहिँ त्यो निर्णय गरेर यिनलाई छुट दिन्न भन्नेमा लाग्यो उनी। किन भन्दा कस्तो हुने रहेछ भन्दा कुलमान घिसिङले आफैले निर्णय गरेर त्यो महसुल छुट दियो भने फेरि अर्को एउटा व्यक्ति खडा गरेर उनलाई अख्तियारमा हाल्ने कुरो रहेछ क्या। त्यो हुँदाखेरि अख्तियार लाग्ने पनि रहेछ। तपाईँ को हो? सरकारले नगरेको निर्णयमा तपाईँ एक्लैले निर्णय गरेर यसरी व्यापारीलाई छुट दिन पाइन्छ होइन? यहाँ त कहीँ न कहीँ रिसबत देखिन्छ, तपाईँको चाहिँ कहीँ कहीँ साँठगाँठ, कहीँ कहीँ आर्थिक अपचलन देखिन्छ भनेर त्यहीँभित्रबाट अख्तियारमा मुद्दा जाने रहेछ। त्यो कुरा कुलमान घिसिङले राम्ररी बुझे। हेर्नुहोस्, उनी पनि त यीभन्दा त कम बाठा छैनन्, विधि ऐन त सबै पढाएका छन् उनले, कानुन। त्यस कारणले गर्दाखेरि अब अहिले जो चाहिँ मन्त्रीले यो हरकत गर्नुभयो यो उटपट्याङ काम हो, यो संसारको 8औं आश्चर्य भनिदिनुहोस्, हेर्नु मन्त्रीज्यूले पनि सुन्नुहुन्। अब त्यसै हो भने अब उहाँलाई प्राधिकरणमा कार्यकक्ष राख्न मन लागेको भने अब हरेक हाइड्रोको अफिसमा गएर कार्यकक्ष राख्नु पर्यो।
अनि यो हिसाबले त अब कुलमान घिसिङकै घरमा पनि कार्यकक्ष हुन्छ कि भन्ने सम्भव
त्योभन्दा पनि अब त्यो त उनको प्राइभेट कुरा भयो, तर 77 जिल्लाको प्राधिकरणको चाहिँ जिल्ला स्थित कार्यालय हुन्छ नि, हेर्नुहोस् हेड अफिस हुन्छ नि जिल्लाको।
हो। नेपाल विद्युत प्राधिकरण चितवन कार्यालय
अब 77 हो, अरू जस्तै रोल्पा कार्यालय ताप्लेजुङमा नि राख्न पर्यो होइन, उता दार्चुलामा राख्न पर्यो। अब कार्यालय राख्ने रहर हो भने त त्यो गर्दा भयो मन्त्रीज्यूले, होइन भने मन्त्रीज्यूको सन्दर्भमा पनि प्रश्न चिन्ह उठेका छन्। उहाँ त पहिलो कुरो त्यो पदमा बस्नै नहुने मान्छे हो, त्यत्र प्रश्न चिन्ह उठ्यो, स्काउटको कुरा आयो होइन, के हो कसो भन्ने कुरा त्यहाँ अनुसन्धान पनि भएन।
उहाँको स्काउटको कुरा उठेको छ,
अरूहरूको विषयमा नि कुरै आएको थियो, नक्कलीको भुटानीको सन्दर्भमा को को पर्यो त्यहाँ कुरै आएकै थियो होइन। अब सबै अहिले मन्त्री नै छन् भनिसके पछाडि यो देशमा त जो पनि मन्त्री हुने रहेछ। हेर्नुहोस्, फेरि मन्त्री हुन योग्य हुन चाहिँ के चाहिँदो रहेछ भन्दा पहिलो उसको क्राइटेरिया भ्रष्टाचार गर्न जानेको हुनुपर्ने, दोस्रो छलकपट गर्न जानेको हुनुपर्ने, तेस्रो पार्टी पाल्न पर्ने, चौथो गुन्डा सुन्डमुन्डहरू चलाउन सक्न पर्ने, अर्को ठेकदारसँगको चाहिँ तपाईँको रात्रि भोजदेखि लिएर रात्रिकालीन व्यवसाय जुन हुन्छ नि, टेबल मुनिको व्यवसाय, त्यो राम्ररी गर्न जाने हुनुपर्ने।
झुट बोलेको, झुट
अब यी सबै कुरामा रवि लामिछाने डिस्क्वालिफाइड भए। हेर्नुहोस्, उनको सुन्डमुन्डा नै थिएन, गुन्डाराज पनि उनले चलाएनन्, उनले भ्रष्टाचार पनि गरेनन्, हेर्नुहोस् ठेकेदारसँगको साँठगाँठ पनि भएन। त्यस पछाडि अब के भयो भन्दा चाहिँ तपाईँको चाहिँ रवि लामिछाने एक्लो बृहस्पति भयो। त्यस पछाडि अहिले यो चाहिँ चेपुवामा उनी पऱ्यो। तथापि यो हुँदाहुँदै पनि अब हामी आशा गरौँ कि अब मन्त्रीज्यूको पनि अब के आधारमा उनले यो गर्नुभयो होइन। अब प्रधानमन्त्री चाहिँ आइसके पछाडि प्रधानमन्त्री पनि आश्चर्यचकित हुने होला यो सन्दर्भमा होइन। हुन त अब उहाँ चिनमै आश्चर्यचकित भइरहनु भएको छ।
यी प्रधानमन्त्रीज्यूकै इसारामा हो कि त?
हेर्नुहोस् है, अब उहाँ चिनमै आश्चर्यचकित भइरहनु भएको छ। हुन चाहिँ अघिल्लो दिनसम्म बिआरआई हुँदैन।
यो चीन भ्रमण के हो? यो बिआरआईको कुरामा अहिले चाहिँ हस्ताक्षर भयो भने आज समाचार चाहिँ फेरि आइरहेको छ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अघिल्लो हिजोसम्म बिआरआई सहयोगको रूपमा भन्यो चाइनाले, सहयोग भनेको के हो भनेर नेपालले अर्थ खोज्यो। त्यस पछाडि त्यो चाहिँ ऋण सहुलियत भनेर आयो।
हिजो पुरानै कुरा आए, भैँसीको मासु निर्यात गर्नेदेखि लिएर आएर
हेर्नुहोस् है, हो तपाईँलाई म प्रश्न भन्छु तपाईँ मार्फत चाहिँ आम श्रोतालाई। त्यस पछाडि नेपालले नो भन्यो। नेपालले के भन्यो भन्दा ग्रान्ट चाहियो भन्यो। हेर्नुहोस्, बिआरआई होइन बिआरजी हुन पर्यो, अथवा एड भए पनि ग्रान्टमा हुन पर्यो, ब्राकेटमा जी हुन पर्यो, ग्रान्ट हुनु पर्यो भन्यो। तर रातारात कस्तो प्रेसर आएछ चिनिया पक्षबाट कि उहाँहरूले झापामा केपी शर्मा ओलीज्यूको जिल्लामा एउटा सिटी हल, के अरे चाहिँ खेलकुद मैदान, अब डडेलधुरामा चाहिँ शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा चाहिँ एउटा यस्तै सिटी हल के के दुईवटा प्रोजेक्ट भनौँ न, उहाँहरू दुईजनाको सत्ता साझेदारको हो।
हो अरू पुरानै ती दुईटा विषय नयाँ।
ल हेर्नुहोस् है, त्यहाँ दुई ठाउँमा त दुईवटा प्रोजेक्ट परिसके पछाडि उहाँहरूले त्यो ग्रान्ट होइन सहयोगै भनेर पनि ऋण सहुलियतै भनेर पनि स्वीकार गर्नुभयो, 12 बुँदे भयो भनेर आज आइरहेको छ। त्यस कारण यो देश र जनतालाई बन्धक राखेर चाहिँ गरिएको यो बिआरआई हो। यो बिआरआई नेपाली जनताले कार्यान्वयन फेजमा चाहिँ कुनै पनि हालतमा कार्यान्वयन गर्न दिनु हुँदैन। नम्बर 1, जसरी अहिले एमसिसी कार्यान्वयन हुन सकेको छैन। एमसिसीको कमसेकम हामीले डकुमेन्ट पढ्न पाएको थियौँ, 6-8 महिना 1 वर्ष बहस भएको थियो। हेर्नुहोस्, सङ्घीय संसदमा त्यत्रा बहसहरू भएको थियो, तर बिआरआईको तपाईँले डकुमेन्ट पढ्नु पाउनु भएको छैन। मैले डकुमेन्ट पढ्न पाएको छैन। केही मान्छेहरूले अब कताबाट हो केही पठाइदिएका छन्, त्यो पढ्दाखेरि यो नितान्त चाहिँ तपाईँको चाहिँ रिजेक्ट गर्नुपर्ने खालको छ। तर अब यो ऋणलाई ऋण लिएर घिउ खाने भन्छ नि, अब ऋण लिएर घिउ खाएर त्यसको आनन्द आउँछ त भने क्या, त्यो ऋणले पोल्दैन, भोलि ब्याज तिर्नुपर्छ, सावा तिर्नुपर्छ। अनि हामी चाहिँ हाम्रो कामै जनताको काम, करदाता र मतदाता। हेर्नुहोस्, जनतालाई मत दिने जितेर पठाउने, सरकारलाई कर दिने, त्यही नेतालाई तलब खुवाउने, त्यो हाम्रो काम भयो। अनि राज्यको काम चाहिँ के भयो भन्दा ऋण लिने ऋण तिर्ने। हेर्नुहोस्, एउटा देशसँग ऋण लिने अर्को देशको ऋण तिर्ने, अर्कोसँग ऋण लिने अर्कोको ऋण तिर्ने, विकासको कुरा छैन। अब विकास के हो भन्ने कुरा त यी नेताहरूलाई म अस्ति चितवनसम्म पुगेर आएँ होइन, यो चाहिँ नागढुङ्गाबाट तल चाहिँ 3 घन्टा जति त्यो बाटोमा 5 नम्बर गियरमा चाहिँ तिनीहरूलाई नेतालाई पछाडि राखेर ढालामा राखेर ट्रिपरमा हालेर चाहिँ तपाईँको मुगलिङसम्म पुर्यायो भने थाहा भइहाल्छ विकास भनेको के हो भन्ने कुरा। हेर्नुहोस्, त्यस्तो छ बाटो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो 62-63को आन्दोलनसम्म जम्मा 2 खर्ब थियो ऋण, आज 62-63 पछाडि 26 खरब भयो, 24 खरब पैसा खै, 24 खरबको काम खै
चिनले पनि 9 अर्ब रुपियाँ मात्रै दियो अनुदान।
हो। अब त्यो 9 अरबको त कुरा छोडिदिनुहोस् न तपाईँ, त्यो हिसाबै छ त। सी जिनपिङ आउँदाखेरि यस्तै सहयोगको कुरा गरेका थिए, राष्ट्रपति विद्यादेवी भण्डारी जानुभयो यस्तै अरबौँको कुरा गर्यो होइन, केपी शर्मा ओली योभन्दा अगाडि गए यस्तै अरबौँको कुरा गर्यो, अहिले पनि अरबको कुरा गरिरहेको छ। यो हिसाब गर्ने भने 94 अरब पुग्छ। 94 अरब सहयोगमा 84 पैसा, 94 पैसा पनि नेपालमा आएको छैन।
हजुर
हेर्नुहोस्, आज हो र यो 5 वर्षदेखि अगाडि 94 पैसा पनि आएन भनेको कुरा चाहिँ 94 अरबको कुरा छ। अब के दिने रे भन्दा राँगाको मासु सप्लाई गर्ने रे।
हो, भैँसीको मासु।
ल हेर्नुहोस् त, राज्यको काम के भयो, नेपालको काम के हो हेर्नुहोस् त।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतबाट आउँदाखेरिमा मुर्रा भैँसी उपहार, अहिले चीनको चाहिँ भ्रमणमा चाहिँ भैँसीको मासु निर्यात गर्ने विषयमा सस्ता छ।
ल हेर्नुहोस्, अहिले
भैँसी त अशुभ पनि भन्दा रहेछन् फेरि।
त्यो अब अशुभ अशुभ के हो म जान्दिनँ होइन, तर के हो भन्दा काठमाडौँमै पनि यी चाहिँ खसी बोका कुखुरा राँगाको मासु अहिले नेपालको
नेपाल मासुमा आत्मनिर्भर भयो रे।
उत्पादनले धान्न सकेका छैन। पारीबाट आउँछ ट्रकमा, तपाईँ हामीलाई कसरी आउँछ थाहा छैन। हेर्नुहोस् कसरी ल्याउँछ पारीबाट। अनि कहाँ कुन भैँसी हो, कागजको भैँसी बनाएर चाहिँ काटेर पठाउने हो कि, अनि चितवनबाट घाँस पनि पठाउने रे फेरि चाइना।
हेर्नुहोस्, घाँस पनि बेच्ने कुरा छ चितवनबाट, हेर्नुहोस्। अब त्यो नेपालमै चाहिँ छैन फेरि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा वाहियात चिज हो।
हजुर।
अब यसको असर तपाईँ हामीले भोग्नुपर्छ। हेर्नुहोस्,
अब अन्त्यमा है सेनाईज्यू, एकदमै समय हाम्रो धेरै गइसकेको छ। हामी पनि सामाजिक सञ्जालमै छौँ। सामाजिक सञ्जालमा एकजना युवा जो काठमाडौँमा बस्नुहुन्छ, आयुष भन्ने नाम गरेका युवा, जसले सामाजिक सञ्जाल मार्फत दुबईमा रहेकी प्रेमिका बनाउनु भयो, सामाजिक सञ्जालबाटै उहाँहरूको चिनजान भयो, टिकटकको माध्यमबाट उहाँहरू बिचमा प्रेम सम्बन्ध भयो, विवाह पनि भयो। उहाँहरू सामाजिक सञ्जालले केही कारणले गर्दाखेरिमा उहाँले काठमाडौँमा घर किनेको विषय पनि आइरहेको छ अहिले। तर उहाँले आमाप्रति लक्षित गर्दै दिएको टिप्पणी अहिले सामाजिक सञ्जालमा यति भाइरल भएको छ, मानिसले ती आयुष भन्ने युवालाई गाली गरिरहेका छन्, किनभने आमाको भूमिका 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर राखेकी आमालाई किन यस्तो भन्ने एउटा युवाले, जसले खैर आमाकोसँग उनको सम्बन्ध के हो हामीलाई थाहा छैन, तर यो विषय अहिले धेरै चर्चाको विषय छ। तपाईँ के भन्नुहुन्छ एकजना सामाजिक विश्लेषक, राजनैतिक विश्लेषकको नाताले यो विषयमा के भन्नुहुन्छ?
अब यी विषयमा ठ्याक्कै मुख खोल्न गाह्रो हुन्छ हेर्नुहोस्, तर यो सामाजिक विषय हो, सामाजिक परिवेश हो, हाम्रै चाहिँ देशभित्रको घटना हो। हामीले पनि सुरुमा चाहिँ अब एउटा नेपाली केटो एउटा हिन्दू संस्कारमा हुर्किएको केटोको मुस्लिम संस्कारमा हुर्किएको केटीसँग माया प्रेम अनि दुइटै चाहिँ समुदायले स्वीकार गरेको बिहेबारे हुने कुरा गर्दाखेरि हामीले एउटा एप्रिसिएट गरियो। ती बहिनी र यिनी दुईजनाले एक दिन चाहिँ लाइभ आए, दुईजनासँगै आउँदाखेरि नेपालको रेकर्डै कायम भएको छ।
हो।
हेर्नुहोस्, लाइभ वाचिङमा पनि आम नेपालीले फुलको ढुङ्गा फालेका छन् त्यहाँ, देश विदेशमा भएका नेपालीले फुलको ढुङ्गा फाले, कसैले के गिफ्ट फाले, हेर्नुहोस् हो।
सामाजिक सञ्जालबाट दिने दिने गिफ्टहरू धेरै दिए,
आज सामाजिकै सञ्जालबाट उनी गाडी चढ्ने हैसियतका भए, घर होइन बङ्गलो, बङ्गलो घर होइन त्यो बङ्गलोमा बस्न सक्ने हैसियतको भए।
घर बनाए, आफ्ना घर किने,
अनि अलि अगाडि उनको आमासँग पनि केही आए भिडियोहरू आएको थियो, राम्रै टिकटक बनाएको देखिएको थियो, तर अहिले अचानक के भयो होइन, उहाँहरूको सम्बन्ध बिग्रेको जस्तो देखियो। तर म व्यक्ति किटान गर्दिनँ, तर समग्रमा के भन्छु भन्दा म धरती र आमाप्रति गद्दार कसैले पनि गर्नु हुँदैन। हेर्नुहोस्, आफूलाई जन्म दिने आमा र आमाले जन्माएको धरती, जुन धरतीले तपाईँ हामीलाई हुर्कायो, बढायो, पढायो, यी दुइटै धरती हो। हेर्नुहोस्, हाम्रो पहिलो शिक्षा भनेको आमाको काखमा हुन्छ। हेर्नुहोस्, कहिले पनि मास्टरले पहिला कान बटार्दैन, आमाले शिक्षा दिने हो पहिलो शिक्षा भनेको। र पहिलो चिकित्सक डक्टर भनेको पनि आमा हो। तातो चिसो के हो, ज्वरो यसरी नाप्नुहुन्छ नि, थर्मोमिटरले नाप्दैन नि, आमाले ठ्याक्कै थाहा पाउँछ हो।
पहिले संस्कारबाट पनि आमाबाटै सिकिन्छ।
हाम्रो यो पूर्वीय दर्शन, हाम्रो यो संस्कार छ, यो सबैले गर्छ, यो आमाको त्यो माया हुन्छ। तर अब अहिले उहाँहरूको बिचमा के भयो त्यस्तो खटपट, अनि उहाँले चाहिँ आमा लक्षित गरेको कुराहरू बाहिर आइरहेको छ। धेरै फेरि आमा भएकाहरूले ती चाहिँ बाबुलाई गाली गरेको पनि म सुन्छु। त्यही कारण म के भन्छु भन्दा तपाईँहरू चाहिँ मिलेको राम्रो। हेर्नुहोस्, यसरी घरभित्रको झगडा हो, बरु छुट्टै भिन्दै बसौँ, म छुट्टै बस्छु श्रीमती लिएर होइन, तपाईँ छुट्टै हिसाबले आफ्नै हिसाबले बस्नुहोस् होइन।
घरभित्रको झगडा,
त्यस कारणले गर्दाखेरि यो भन्नु ठिक छ, म तपाईँलाई केही दिन सक्दिनँ अथवा केही गर्न सक्दिनँ भन्नु ठिक छ, तर सामाजिक सञ्जालमा आएर छरपष्ट गर्ने यो सामाजिक सञ्जालको दुरुपयोग हो, यो गर्नु हुँदैन। र अर्को कुरो म फेरि पनि भन्छु कि जन्म दिने आमा र जन्मिएको धरतीमाथि चाहिँ कसैले गद्दार गर्नु हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ लाग्छ लाग्छ। हेर्नुहोस्, आमाको आँसु भनेको नि यो चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ उहाँहरूले आफू मिलेको राम्रो, दुनियाँ लोक रजाइ गरेर के हुन्छ र होइन, त्यसको कुनै अर्थ छैन। अब फेरि 6 महिनामा टुरो भएको बच्चालाई हुर्काउनु कति गाह्रो भयो होला त्यो आमालाई, 6 महिना टुरो भएको केटा रहेछ नि होइन। त्यस कारण त अहिले हामीले समग्रमा समाजलाई यति के भनौँ भन्दा कहीँ कतै पनि यस्तो किसिमको घटना चाहिँ अब सुन्न नपरोस्।
आयुष,
अब हुन त के गर्नुहुन्छ भन्दा भन्दै पनि सुन्न पर्छ। छोराले बाउलाई बन्चरोले हान्यो रे पुल्लुकै, हेर्नुहोस् यस्तो पनि समाचार आउँछ। श्रीमानले श्रीमतीलाई हेर्नुहोस् त, अनि छोराद्वारा आमाको हत्या भन्ने आउँछ यही चाहिँ भूमिमा, हेर्नुहोस्।
छोराद्वारा आमाको हत्या भन्ने समाचार आउँछ,
बाउद्वारा चाहिँ छोरीको बलात्कार भनेर आउँछ, यहीँ आउँछ समाचार, हेर्नुहोस् होइन। अर्को चाहिँ तपाईँको चाहिँ यस्तो आइरहेको हुन्छ त, जिउँदाको जन्ती चाहिँ तपाईँको मर्दा मलाई भनेर समाज हुन्छ, समाजमै काटामार भइरहेको हुन्छ, दाजुभाइबिच काटमार भइरहेको हुन्छ, हुन्छ हुँदैन। अनि मारे पुण्य पाले चाहिँ पाले पुण्य मारे पाप भनेर चाहिँ तपाईँ अग्नि साक्षी राखेर त्यत्रा चाहिँ साथी राखेर गइरहेको हुन्छ, डिभोर्स हुन्छ।
मारे पाप,
हेर्नुहोस्, फेरि यो त हुन छोड्दैन। हेर्नु, हामीले जति भन्यो यस्तो त भइरहेको हुन्छन्। मान्छेको त्यो चेतना हो, त्यो चेतनाको लेभल कुन हिसाबको छ उहाँको, त्यही अनुसारको व्यवहार गर्ने होला। तर यसले चाहिँ कमसेकम उनी सेलिब्रेटी भएको कारणले गर्दा यो कुरा चाहिँ भुसको आगो जस्तो फैल्यो। अहिले उनैलाई यो ह्यान्डल गर्न कति गाह्रो भइरहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ कमसेकम आमा जस्तो चाहिँ र धरती जस्तो चिजलाई चाहिँ यो हिसाबले चाहिँ व्यवहार गर्नु चाहिँ उपयुक्त होइन भन्छु म चाहिँ।
हस् सेनाज्यू, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।